यो पत्र पत्रिका तथा छापाखाना ऐनले त्यसले गभर्न गर्ने र प्रेस पासहरू पनि दिने, त्यो सबै प्रोसेस हेर्दा र पत्रकार आचार संहिता पालन गर्नुपर्ने हुँदा कुनै पनि समिति गठनमा कानुनको भ्याकुमै चाहिँ होइन। अब त्यसले पत्रकारिता आचार संहिता पालना गरेन भने आचार संहिता अनुगमन गर्ने काउन्सिल छँदैछ। त्यस कारणले म चाहिँ के भन्छु भने कानुन धेरै नबनाऊ, अहिले भइराखेकोलाई राम्रो इम्प्लिमेन्टेसन गर्ने हो भने पनि समाचार समितिलाई गाह्रो छैन जस्तो लाग्छ। जस्तो एउटा कतिपय निजी समितिहरूको समाचार लियो, कहिलेकाहीँ त्यो राससकोमा अहिले कम फसिन्छ, त्यो प्राइभेटमा धेरै फस्न थालिएको छ। जस्तो कहिले चाहिँ फल्ना पार्टीको एउटा नेताले यस्तो बदमासी गरौँ भनेर जिल्लाको एउटा समाचार आउँछ, अनि त्यो चाहिँ एकदमै गाइडेड हुँदो रहेछ, त्यो एउटा पार्टीको अर्को पार्टीको टाइपको नि, त्यो फेसबुकको स्ट्याटस जस्तो खालको पनि कहिलेकाहीँ न्युज आइदिने क्या निजीको। त्यो ट्रस्ट बिल्डअप गर्नुपर्छ। सबभन्दा ठुलो कुरा चाहिँ यो समाचार समितिलाई हामीले लिइसकेपछि चाहिँ यसले चाहिँ एकदम ब्यालेन्स गर्छ, यसले चाहिँ कुनै पार्टी, कुनै समूह, कुनै व्यापारी त्यसको गर्दैन भनेर विश्वास गर्न सक्यो भने पत्र पत्रिकाहरू अनलाइनहरूले त्यो एजेन्सीको समाचार किन्दो रहेछ। अनि कहिलेकाहीँ त्यो हो भने चाहिँ एकदम फसिने भयो भनेदेखि चाहिँ त्यहाँ एडिटोरियल टिम राम्रो भइदिएन कि अघि जुन प्रेजेन्टेसनमा पनि कुराहरू आयो जुन संरचना कस्तो बनाउनुपर्छ भन्दाखेरि, त्यसले गर्दा न्युज एजेन्सीहरूले आफै क्यापेबल भएर, आफै प्रोफेसनल भएर, आफै एकदमै फ्याक्चुअल भएर जति स्तरीय गरेर इन्टरनेसनल स्ट्यान्डर्ड मेन्टेन गर्न सक्ने एजेन्सी बन्छ त्यसको मार्केट स्वतः आउँछ। त्यो बन्न सकेन भने चाहिँ बजार त्यसै पनि अब आर्थिक मन्दी अनि सोसियल मिडियाहरूले अरूले गर्दाखेरि डिस्टर्बेन्स आएको बेलामा त्यो एजेन्सीहरू अगाडि बढ्न सक्दैन रहेछ। त्यस कारणले कानुनी भ्याकुम नभनौँ, केही कानुनी अपर्याप्तताहरू छन् भने त्यसलाई भएकै कानुनहरूमा केही थपेर बनाउँ। जस्तो उदाहरणको लागि पत्रकार आचार संहितामा एउटा बुँदा थप्न सकिन्छ, समाचार एजेन्सी चलाउनेहरूले जस्तो अघि स्वार्थको द्वन्द्व भन्नुभयो, त्यो एजेन्सीको सञ्चालकमा या महत्त्वपूर्ण पोस्टमा बसेको मान्छे कुनै अर्को मिडियाको एडिटर हुन नहुने या के हुन नहुने, त्यसले स्वार्थ बाजिन्छ भन्ने दफा थप्न सकिएला। समाचारमा चाहिँ विज्ञापनको अघि विज्ञापनको कुरा चाहिँ मेरो अलिकति असहमति के छ भने एजेन्सी चाहिँ विज्ञापनबाट खासै चल्दैनन् होला जस्तो लाग्छ मलाई, किनभने समाचार बिक्री गर्न पाइँदैन भन्ने छ। एजेन्सीको काम त समाचार बेच्ने हो नि त, उसले अर्न गर्ने भनेको न्युज बेचेर हो, अनि उसले पनि विज्ञापनसँग किन जोडिनु पर्यो, त्यो जरुरी भएन। प्रेजेन्टेसनमा अघि यहाँले चाहिँ जो त्यो विज्ञापनका समस्या यस्ता छन् अनि सोसियल मिडियालाई चाहिँ अनुभव नहुँदाखेरि विज्ञापन टाक्सेर गयो, श्रमजीवी पत्रकारिता ऐन कार्यान्वयन गर्न जोड दिनुपर्छ भन्ने कुराहरू चाहिँ एजेन्सीमा चाहिँ कार्यान्वयन गरे हुन्छ होला। न्युज रुमले गरेन भने त्यो एजेन्सीको टाउको दुखाइको विषय होइन, त्यो प्रेस काउन्सिलको टाउको दुखाइको विषय होला, अरू नियामक निकायको टाउको दुखाइको विषय होला। आफ्नोभन्दा अर्को सेक्टरतिर धेरै हामीले अलिक प्रोभो गऱ्यौँ भने चाहिँ त्यो दुःखको कुरा हुन्छ कि। त्यसले गर्दा सकेसम्म कानुन नबनाई चलाउन सकिन्छ भने चलाउँ, क्वालिटी दिउँ, ट्रस्ट विकास गरौँ। चाहिने छ भने पत्रकार आचार संहितामा र यही राससकै ऐनभित्र पनि प्राइभेटले पनि चलाउन सक्नेछ भनेर त्यसमा केही कुराहरू थप्न सकिन्छ। म यहाँ आज आउनुको अर्को इन्ट्रेस्ट के पनि थियो भने मन्त्री आउनुहुन्छ भन्ने सुने, अहिले अनलाइनको हालत के भएको छ भन्दाखेरि यता सूचना विभागमा बन्द भयो दर्ता र नवीकरण, सिडिओ कार्यालयमा जाँदा यता त भनेको छ हामीलाई त केही थाहै छैन भन्ने भयो। त्यो बिचमा सिनामङ्गल र बबरहलको बिचमा धेरै साथीहरू अड्किनु भएको छ अहिले। त्यो नवीकरण नहुँदा प्रेस पास नपाइने, उता विज्ञापनका कतिपय भुक्तानीहरूको कुरामा पनि अब सबै कुराहरू लिगल हुनुपर्ने। अनि यति अन्यल छ कि यो के भयो भन्दाखेरि केही नेपाल ऐन संशोधन भन्ने एउटा रोग आएको छ अहिले हाम्रोमा। वर्षमा 3 चोटि 4 चोटि केही नेपाल ऐन संशोधन भनेर कानुन आउँछ। साउन 14 गते 76वटा ऐन एकैचोटि संशोधन भएको छ। साउन 14 गते राष्ट्रसभामा प्रकाशित भएर 76वटा एकैचोटि राजपत्रमा, राजस्व भन्ने आइरहेको छ यहाँ राजस्व भएर। अनि त्यो चाहिँ यो केही नेपाल ऐन संशोधनको थ्योरी चाहिँ के रहेछ भने जुरिस्प्रुडेन्सको, जस्तो संविधान फेरियो, नेपाल अधिराज्य भन्ने ठाउँमा नेपाल भन्ने भन्ने भयो, संसद भन्ने ठाउँमा सङ्घीय संसद भन्ने भयो, यस्ता कुराहरू चेन्ज गर्नुपर्ने भयो भने एकैचोटि केही नेपाल ऐन संशोधन भनेर अबदेखि संसद भन्ने ठाउँमा सङ्घीय संसद बनाउने भनेर एकैचोटि 100वटा ऐन चेन्ज गर्ने त्यो थ्योरी रहेछ जुरिस्प्रुडेन्सको। तर हाम्रोमा त्यसको मिसयुज कसरी भयो भने एकजनाले के भन्छ भने मलाई कानुन अलिक अप्ठ्यारो भयो कि हजुर यो सच्याइदिनु पर्यो भनेपछि ल केही नेपाल ऐन भन्ने छ त्यहाँ छिराउँ न त। मन्त्रीज्यूलाई थाहा छैन, सूचना विभागलाई थाहा छैन, मैले सूचना विभागमा कन्ट्याक्ट गरेँ उहाँहरू कसैलाई थाहा छैन, प्रेस काउन्सिललाई थाहा छैन, हामीले संरचना बिगारिदियौँ।
व्यवस्थित हुँदै आएको थियो। अनलाइनहरूलाई अहिले प्रेस काउन्सिलले साँच्चै भन्ने हो भने एकदमै एक्टिभली नियमन गरेको थियो। सूचना विभागले पहिले गएर तालिम लिएर आइज, अनि तालिम लिएपछि मात्रै तैँले चाहिँ प्रमाणपत्र पाउँछस् भनेर एउटा अड्काइदिएको थियो। यसो हेर्दा ब्ल्याकमेलिङ पनि जस्तो देखिने, तर ठिकै छ नि त भनेर एउटा झोलामा 3000को किताब पनि हालेर आचार संहिताहरू बेचेर यति व्यवस्थित गर्दै आइरहेको थियो राज्यले कि अब सिडिओ कार्यालयले त्यो पत्तै पाएको छैन, जान्दै जान्दैन के गर्छ कसो गर्छ। फेरि अर्कातिर के आयो भने हामी सङ्घीय मोडलमा गएपछि यहाँ माथि आइराख्नु नपर्ने, जिल्ला जिल्लामै हुने हो नि त भनेर कतिपय जिल्लाको साथीहरूले यो त झन् विकेन्द्रित भयो, राम्रो भयो भन्नुभएको छ। राम्रो त भयो नि, फेरि दरबन्दी मिलान गर्न सूचना विभागै आउनुपर्ने रहेछ सबै, होइन? त्यो दुइटै बाँकी नै छ क्या, सबै सिडिओलाई ह्यान्डओभर पनि गरेको छैन, ब्ल्याङ्क भयो, भ्याकुम भयो। मन्त्रीज्यूले के भन्नुहुन्छ भनेर सुनौँ भन्ने थियो, आउनु नै भएन, होइन? त्यसले गर्दाखेरि यो चाहिँ अलिकति भयो। मेरो उताको कानुनको कुरामा चाहिँ कानुन धेर नबनाऊ, भएकोलाई इम्प्लिमेन्टेसन मजाले गरौँ। रासस जस्तै कोही समाचार समिति बनाउँछौँ र अब विज्ञापन घुसाउँछौँ, कर्पोरेटको इन्ट्रेस्ट घुसाउँछौँ, क्वालिटीको न्युज दिँदैनौँ, अनि एउटा पार्टीबाट अर्को पार्टीलाई ठोक्नका लागि चलाउँछौँ, विज्ञापन एजेन्सी चलाउनका लागि चलाउँछौँ एजेन्सी भने त त्यसलाई कन्ट्रोल गर्ने अहिलेको मेकानिजम छ नि त। पत्रकार आचार संहिता छ, काउन्सिल छ, नियामक निकायहरू एक्टिभ भयो भने त्यो अहिलेकै कानुनले पनि हुन्छ होला जस्तो लाग्छ। अलिक बढी समय लिएँ भने माफ पाउँ।
हस्, धेरै धेरै धन्यवाद अरुण सर।
तपाईँको सूचनाको साथी दैनिकी.com।